यो लेख सेयरपुर र मिस्टर बुल पुस्तकका लेखक नारायण सापकोटाले तयार पार्नु भएको हो। नेपालको पुँजी बजारको इतिहासमा नीतिगत सुधार र आधुनिकताको एउटा नयाँ अध्याय थपिएको छ। नेपाल धितोपत्र बोर्ड सेबोनले धितोपत्र सम्बन्धी ऐन 2063को दफा 118ले दिएको अधिकार प्रयोग गरी मार्जिन कारोबार सुविधा सम्बन्धी निर्देशिका 2082 स्वीकृत गरेको छ, जुन आगामी 2082 फागुन 1 गतेदेखि औपचारिक रूपमा लागू हुने निर्णय भएको छ। यो निर्देशिका केवल एउटा कानूनी दस्तावेज मात्र होइन, बरु यो नेपाली शेयर बजारलाई परिपक्व बनाउने, तरलता वृद्धि गर्ने र लगानीकर्ताहरूलाई आफ्नो पुँजीको उच्चतम सदुपयोग गर्न सिकाउने एउटा शक्तिशाली औजार पनि हो। विश्वका विकसित शेयर बजारहरूमा मार्जिन कारोबार एउटा सामान्य र अनिवार्य अभ्यास भए तापनि नेपालको सन्दर्भमा यसको व्यवस्थित कार्यान्वयनले बजारको गतिशीलतामा आमूल परिवर्तन ल्याउने अपेक्षा गरिएको छ। यस लेखले नयाँ निर्देशिकाको सार, यसले बजारमा पार्ने दूरगामी प्रभाव र लगानीकर्ताले अपनाउनु पर्ने सतर्कतालाई एक अनुसन्धानमूलक र किताबी शैलीमा प्रस्तुत गर्दछ। मार्जिन कारोबारको आधारभूत सिद्धान्त भनेको लगानीकर्ताले आफ्नो खातामा भएको नगद वा सेयरलाई धितो राखेर ब्रोकरबाट थप ऋण लिएर सेयर खरिद गर्नु हो। धितोपत्र बोर्डले 2082 सालदेखि लागू हुने गरी ल्याएको यस निर्देशिकाले ब्रोकरहरूलाई नै ऋणदाताको भूमिकामा उभ्याएको छ, जसले गर्दा लगानीकर्ताहरू अब ब्याङ्कको झन्झटिलो प्रक्रियामा धाउनुपर्ने बाध्यताबाट मुक्त हुनेछन्। यस निर्देशिकाको मुख्य उद्देश्य बजारमा लिभरेजको सुविधा प्रदान गरी खरिद क्षमता बढाउनु हो। जब बजारमा खरिदकर्ताहरूको संख्या र क्षमता बढ्छ, तब सेयरको कारोबार रकम टर्नओभरमा वृद्धि हुन्छ, जसले समग्र अर्थतन्त्रमा पुँजीको चलायमानतालाई सुनिश्चित गर्दछ। बोर्डको यो कदमले विशेष गरी अल्पकालीन र स्विङ ट्रेडरहरूका लागि एउटा नयाँ अवसरको ढोका खोलेको छ, जहाँ उनीहरूले थोरै पुँजीबाट पनि ठूलो परिमाणमा सेयर कारोबार गर्न सक्नेछन्। यस निर्देशिकाका प्रावधानहरूलाई सूक्ष्म रूपमा अध्ययन गर्दा के देखिन्छ भने बोर्डले लगानीकर्ताको सुरक्षा र बजारको स्थिरतालाई उच्च प्राथमिकता दिएको छ। निर्देशिकाले कुन कुन कम्पनीको सेयरमा मार्जिन सुविधा पाइने हो भन्ने कुराका लागि कडा मापदण्डहरू तोकेको छ। कम्तीमा 10,000 सेयरधनी भएको, पछिल्लो 2 वर्षदेखि लगातार नाफामा रहेको र चुक्ता पुँजीको कम्तीमा 10% नेटवर्थ भएका कम्पनीहरू मात्र मार्जिन कारोबारका लागि योग्य हुने व्यवस्थाले बजारमा जङ्क वा कमजोर कम्पनीहरूको चलखेललाई निरुत्साहित गर्दछ। यसले लगानीकर्ताहरूलाई अप्रत्यक्ष रूपमा गुणस्तरीय कम्पनीहरूमा लगानी गर्न प्रेरित गर्छ। साथै मेन्टेनेन्स मार्जिनको व्यवस्थाले यदि सेयरको मूल्य एउटा निश्चित सीमाभन्दा तल झरेमा ब्रोकरले थप नगद माग गर्ने, मार्जिन कल गर्ने वा सेयर बिक्री गरेर आफ्नो ऋण सुरक्षित गर्ने अधिकार प्रदान गरेको छ। यसले गर्दा ब्रोकर र समग्र वित्तीय प्रणालीमा पर्न सक्ने जोखिमलाई न्यूनीकरण गर्न मद्दत पुग्दछ। पुँजी बजारका विज्ञहरूका अनुसार मार्जिन कारोबारले बजारमा मूल्य खोज प्रक्रियालाई अझ प्रभावकारी बनाउँछ। जब बजारमा उधारो सुविधा उपलब्ध हुन्छ, तब माग र आपूर्ति बीचको खाडल कम हुन्छ र सेयरको मूल्य वास्तविक मूल्यको नजिक पुग्दछ। मार्जिन कारोबार सुविधा सम्बन्धी निर्देशिका 2082ले ब्रोकरहरूको कार्यक्षमता मात्र बढाउँदैन, यसले उनीहरूलाई थप जिम्मेवार र संस्थागत रूपमा बलियो पनि बनाउँछ। ब्रोकरले आफ्नै स्रोत वा ब्याङ्कबाट कर्जा लिएर लगानीकर्तालाई मार्जिन उपलब्ध गराउनु पर्ने भएकाले ब्रोकरहरूले अब केवल अर्डर लिने मात्र होइन, बरु जोखिम व्यवस्थापनका विज्ञका रूपमा पनि काम गर्नुपर्ने हुन्छ। यो नेपालको ब्रोकर प्रणालीलाई फुल सर्भिस ब्रोकरको दिशामा लैजाने एउटा महत्त्वपूर्ण खुड्किलो हो। यद्यपि मार्जिन कारोबार एउटा दुईधारे तरवार पनि हो। निर्देशिकाले लिभरेजको सुविधा दिए पनि यसले जोखिमलाई पनि उस्तै गुणाले बढाउँछ। यदि बजार लगानीकर्ताले सोचेको विपरीत दिशामा गयो भने ब्याजको भार र घट्दो सेयरको मूल्यले गर्दा लगानीकर्ताको आफ्नै पुँजी पनि स्वाहा हुने खतरा रहन्छ। त्यसैले यो निर्देशिका लागू भएपछि लगानीकर्तामा उच्च स्तरको वित्तीय साक्षरता र अनुशासन हुनु अनिवार्य छ। 2082 फागुन 1 देखि नेपालको पुँजी बजार एउटा नयाँ परीक्षणको घडीमा उभिनेछ। बोर्डले दफा 118 बमोजिम स्वीकृत गरेको यस निर्देशिकाले बजारलाई उतारचढाव मुक्त त बनाउन सक्दैन, तर यसले बजारमा तरलताको अभाव हुने समस्यालाई भने धेरै हदसम्म समाधान गर्नेछ। निष्कर्षमा मार्जिन कारोबार सुविधा सम्बन्धी निर्देशिका 2082 नेपाली शेयर बजारको आधुनिकीकरणका लागि चालिएको एउटा क्रान्तिकारी कदम हो। यसले ब्रोकर, लगानीकर्ता र नियामक निकायको बीचको सम्बन्धलाई नयाँ परिभाषा दिएको छ। शेयर बजारलाई सट्टेबाजीको अखडा मात्र नभएर व्यवस्थित र पुँजी निर्माणको वास्तविक थलो बनाउन यो निर्देशिकाले कोसेढुङ्गाको काम गर्नेछ। फागुन 1बाट सुरु हुने यो नयाँ व्यवस्थाले नेपाली लगानीकर्ताहरूलाई वैश्विक स्तरको ट्रेडिङ अनुभव प्रदान गर्नेछ। यसका कानूनी प्रावधानहरूलाई पूर्ण रूपमा पालना गर्दै र जोखिमलाई सही ढंगले व्यवस्थापन गर्दै अघि बढ्ने हो भने नेपालको पुँजी बजारले आगामी दिनमा नयाँ उचाइ चुम्ने कुरामा कुनै शङ्का छैन।
नेपालको पुँजी बजारको विकासक्रममा नीतिगत दस्तावेजहरू बन्नु र तिनको सफल कार्यान्वयन हुनुबीचको खाडल सधैँ एउटा गम्भीर विमर्शको विषय रहिआएको छ। यसको सबैभन्दा ठूलो उदाहरणका रूपमा मार्जिन कारोबार सम्बन्धी निर्देशिका 2074लाई लिन सकिन्छ, जुन जारी भएको वर्षौंसम्म पनि प्राविधिक जटिलता र संरचनात्मक कमजोरीका कारण दराजको एउटा कुनामा सीमित हुन पुग्यो। तर अहिले नेपाल धितोपत्र बोर्डले 2082 फागुन 1 गतेदेखि लागू गर्ने गरी ल्याएको मार्जिन कारोबार सुविधा सम्बन्धी निर्देशिका 2082ले लगानीकर्तामाझ नयाँ आशा र जिज्ञासा सञ्चार गरिदिएको छ। 2074को निर्देशिका किन कार्यान्वयन हुन सकेन र अबको नयाँ निर्देशिकाले बजारको अनुहार कसरी बदल्न सक्छ भन्ने विषयमा केन्द्रित यो अनुसन्धानमूलक लेखले नेपाली सेयर बजारको आगामी दिशा र सम्भावित आर्थिक रूपान्तरणको किताबी शैलीमा विश्लेषण गर्दछ। यो लेख सेयरपुर र मिस्टर बुल पुस्तकका लेखक नारायण सापकोटाले तयार पार्नुभएको हो। विगतको असफलतालाई हेर्दा 2074को निर्देशिका केवल एउटा प्रशासनिक औपचारिकता जस्तो मात्र देखिन्थ्यो। त्यतिबेला ब्रोकरहरूको न्यून चुक्ता पुँजी, ब्याङ्कहरूले दिने सेयर धितो कर्जा, मार्जिन लेन्डिङसँगको प्रत्यक्ष प्रतिस्पर्धा र ब्रोकरहरू आफैले स्रोत जुटाउन सक्ने वैधानिक बाटोको अभावले यसलाई ओझेलमा पारेको थियो। तर 2082को निर्देशिका एक परिपक्व अवधारणाका साथ आएको देखिन्छ। यसको सफल कार्यान्वयन भएमा नेपाली सेयर बजारमा देखिने पहिलो र सबैभन्दा ठोस परिवर्तन भनेको तरलताको विस्फोट, एक्सप्लोजन अफ लिक्विडिटी हुनेछ। हालको बजारमा लगानीकर्ताहरूले आफूसँग भएको नगदको सीमाभित्र रहेर मात्र खरिद गर्नुपर्ने बाध्यता छ, तर मार्जिन सुविधाले उनीहरूलाई लिभरेजको शक्ति प्रदान गर्नेछ। यसको अर्थ एउटा लगानीकर्ताले आफ्नो खरिद क्षमतालाई 3 देखि 4 गुणासम्म विस्तार गर्न सक्नेछ। जब बजारमा खरिद गर्ने पैसाको मात्रा बढ्छ, तब कारोबार रकम टर्नओभरमा हुने वृद्धिले बजारलाई नयाँ उचाइमा पुर्याउने मात्र होइन, बरु बजारमा माग र आपूर्तिको सन्तुलनलाई अझ वैज्ञानिक बनाउनेछ। दोस्रो महत्त्वपूर्ण परिवर्तन बजारको संस्थागत सुदृढीकरणमा देखिनेछ। 2082को निर्देशिकाले ब्रोकरहरूलाई केवल अर्डर लिने बिचौलियाबाट रूपान्तरण गरी वित्तीय सेवा प्रदायकको हैसियतमा उभ्याउनेछ। मार्जिन सुविधा प्रदान गर्नका लागि ब्रोकरहरूले आफ्नै स्रोत व्यवस्थापन गर्नुपर्ने, कडा जोखिम व्यवस्थापनका मापदण्डहरू पालना गर्नुपर्ने र लगानीकर्ताको पोर्टफोलियोलाई निरन्तर अनुगमन गर्नुपर्ने हुन्छ। यसले गर्दा ब्रोकरहरू प्रविधि मैत्री बन्न र दक्ष जनशक्ति राख्न बाध्य हुनेछन्। 2074को समयमा देखिएको ब्रोकरहरूको उदासीनता अब उनीहरूको अस्तित्वको प्रश्न बन्नेछ। यसले बजारमा फुल सर्भिस ब्रोकरेजको अवधारणालाई संस्थागत गर्नेछ, जहाँ लगानीकर्ताले ऋण मात्र होइन, बरु व्यावसायिक परामर्श र विश्लेषण पनि प्राप्त गर्न सक्नेछन्। यसले समग्र पुँजी बजारलाई अझ बढी पारदर्शी र उत्तरदायी बनाउने निश्चित छ। तेस्रो पक्ष भनेको लगानीको गुणस्तर र चयनमा आउने सुधार हो। 2082को निर्देशिकाले सबै सूचीकृत कम्पनीहरूमा मार्जिन सुविधा दिँदैन। बोर्डले तोकेको कडा वित्तीय मापदण्ड, जस्तै कम्तीमा 10,000 सेयर धनी हुनुपर्ने, पछिल्लो 2 वर्षदेखि नाफामा रहेको हुनुपर्ने र नेटवर्थ चुक्ता पुँजीभन्दा बढी हुनुपर्ने जस्ता प्रावधानले गर्दा लगानीकर्ताहरूको ध्यान स्वतः ब्लू चिप वा राम्रा कम्पनीहरूतर्फ केन्द्रित हुनेछ। यसअघि बजारमा देखिने गरेको जङ्क स्टक वा कमजोर वित्तीय अवस्था भएका कम्पनीहरूको अस्वाभाविक चलखेल यस व्यवस्थाले निकै कम गरिदिनेछ। जब बजारमा गुणस्तरीय कम्पनीहरूको माग बढ्छ, तब बजारको प्राइस डिस्कभरी प्रक्रिया अझ भरपर्दो हुन्छ र दीर्घकालीन लगानीको संस्कृति विकास हुन्छ। यसले नेपाली सेयर बजारलाई सट्टेबाजीको अखडाबाट वास्तविक लगानीको थलोका रूपमा रूपान्तरण गर्न मद्दत पुर्याउनेछ। यद्यपि यो नयाँ व्यवस्थाका केही चुनौतीहरू पनि छन्, जसलाई नजरअन्दाज गर्न सकिँदैन।
मार्जिन कारोबार दुई धारे तरवार जस्तै हो। यदि बजार सकारात्मक दिशामा गयो भने यसले लगानीकर्ताको नाफालाई कैयौं गुणा बढाइदिन्छ, तर बजार ओह्रालो लाग्दा यसले पुँजीलाई सोत्तर पनि बनाउन सक्छ। 2082को निर्देशिका कार्यान्वयनमा आउँदा मार्जिन कलको प्रक्रिया निकै सक्रिय हुनेछ। जब सेयरको मूल्य घटेर मेन्टेनेन्स मार्जिनभन्दा तल पुग्छ, तब ब्रोकरहरूले तुरुन्त सेयर बेची गरेर आफ्नो सामा सुरक्षित गर्नुपर्ने हुन्छ। यसले बजार घटिरहेको बेला थप दबाव, डाउनवर्ड प्रेसर सिर्जना गर्न सक्छ। तर यस्तो उतार चढावलाई नियन्त्रण गर्नका लागि निर्देशिकामा राखिएका सर्किट ब्रेकर र मार्जिनको सीमाले बजारलाई सुरक्षित राख्ने संयन्त्रको काम गर्नेछन्। अनुसन्धानले के देखाउँछ भने 2074को निर्देशिका असफल हुनुको एउटा मुख्य कारण ब्याङ्कहरूले दिने सेयर धितो कर्जासँगको द्वन्द्व पनि थियो। अब 2082को निर्देशिकामा यदि ब्रोकरहरूले ब्याङ्कभन्दा सस्तो वा प्रतिस्पर्धी दरमा ऋण उपलब्ध गराउन सके र प्रक्रियालाई झन्झटमुक्त बनाए भने मात्र यसको पूर्ण कार्यान्वयन सम्भव छ। साथै धितोपत्र बोर्डले यसको अनुगमनका लागि छुट्टै डिजिटल मोनिटरिङ सिस्टम विकास गर्नु जरुरी छ। जब लगानीकर्ताले आफ्नो मोबाइल एपबाटै मार्जिनको अवस्था हेर्न र थप रकम जम्मा गर्न सक्नेछन्, तब मात्र यो प्रणाली प्रलोकप्रिय हुनेछ। निष्कर्षमा 2074को निर्देशिका एउटा अधुरो सपना थियो भने 2082को निर्देशिका नेपाली सेयर बजारका लागि गेम चेन्जर बन्न सक्ने पूर्ण सम्भावना छ। यसको सफल कार्यान्वयनले बजारमा तरलताको अभावलाई सधैँको लागि अन्त्य गर्न सक्छ, ब्रोकरहरूलाई सशक्त बनाउन सक्छ र लगानीकर्ताहरूलाई व्यावसायिक बनाउन सक्छ। फागुन 1 देखि सुरु हुने यो यात्राले नेपाली पुँजी बजारलाई अन्तर्राष्ट्रिय स्तरको ट्रेडिङ प्रणालीमा पुर्याउने एउटा ऐतिहासिक कोढेढुङ्गा साबित गर्नेछ। यदि सबै सरोकारवालाहरूले यसलाई इमान्दारिताका साथ पालना गर्ने हो भने 2082को निर्देशिका कार्यान्वयन भएको दिनै नेपाली सेयर बजारको आधुनिक युगको वास्तविक सुरुवात हुनेछ।